नमस्कार, पिपल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज कुमार शाही। यति बेला हामी गणेशमान चारनाथ नगरपालिकामा आइपुगेका छौँ। यहाँका प्रमुख जित नारायण यादव हामीसँग हुनुहुन्छ। विशेष गरेर यस नगरपालिकामा आइराख्दाखेरि यहाँका जुन नागरिकता बनाउनु पर्ने यहाँका जनताको 50 रुपियाँ शुल्क उठाइराख्नु भएको छ राजस्व, यो सम्बन्धी र जुन विकास निर्माणका कामहरू गरिराख्नु भएको छ, कहाँ कति पुग्यो र के कामहरू बाँकी छन्, कहिलेसम्म चाहिँ सम्पन्न गर्ने योजना छ, यिनै विषयवस्तु केन्द्रित रहेर उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। पिपल अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद, एकदम राम्रै छु।
आराम हुनुहुन्छ? अहिले तपाईँ निर्वाचित भएर आएको पनि एक वर्ष हुन लाग्यो।
हजुर,
अब समय चाहिँ प्रत्येक वडामा 70-70 लाख रुपियाँ चाहिँ रकम विनियोजित गर्नुभएको थियो। काम कहाँ कति के पुगिरहेको छ यसको बारेमा बताइदिनुहोस् न।
हुन त अब हाम्रो जुन यहाँको योजना सम्झौता अनि कार्यदेशको हिसाबले 11वटा वडाको 70 लाखका दरले जुन वडामा विनियोजित भएको छ, लगभग ती कामहरू एकदम स्पिडमा छ।
स्पिडमा
मैले बुझेसम्म 60-65% काम भइसकेका छ र हाम्रो कार्यपालिकाको निर्णय मुताबिक चैत मसान्तसम्ममा छुटफुट भएको योजनाहरूलाई सम्झौता गर्दै कार्यदेश दिई ज्येष्ठ मसान्तभित्रमा योजना सम्पन्न गर्ने हामीले लक्ष्य लिएका छौँ।
जेठ मसान्तभित्रमा चाहिँ सम्पूर्ण काम,
सम्पूर्ण कामहरू, विकास निर्माणको कामहरू लगभग ज्येष्ठ मसान्तमा भित्रै हामीले सकाउने लक्ष्य लिएका छौँ।
कुनै काम एग्रिमेन्ट गर्नुपर्ने, सम्झौता गर्नुपर्ने कामहरू कुनै बाँकी छन्?
अलिअलि छ
कुन कस्ता किसिमका कामहरू चाहिँ बाँकी छन्?
त्यो सानो योजनाहरू भएको, अब थोरै पैसाहरू हुने खालको, जसलाई कोटेसन भन्न सजिलो हुन्छ, कोटेसनमा गर्नुपर्ने, अब 2 लाख 3 लाख, बढी से बढी 2 लाख 3 लाख जस्तो होला।
हजुर हजुर।
समिति बनाउन, समिति बन्न चाहिँ नमान्नेहरू हुन्छ। गाउँका समुदायमा जाँदाखेरि सानो सानो योजनामा समिति बनाउनु झ्याउ हुन्छ, त्यो हिसाबले सकभर, तर लगभग त्यो पनि थोरै मात्रामा छ, खासै छैन होला।
अब विशेष गरेर तपाईँले कुन कुरालाई चाहिँ प्रायोरिटी गरेर चाहिँ बजेट विनियोजित गर्नुभयो? जस्तै शिक्षा, स्वास्थ्य, कृषि, कुन क्षेत्रमा चाहिँ धेरै फोकस गर्नुभयो?
मैले त सबभन्दा पहिले निर्वाचित हुँदाखेरि नै, एक त हाम्रो समय सानो, हामी ज्येष्ठमा निर्वाचित भयौँ, 6 गते मत परिणाम आयो, 13 गते ज्येष्ठमा पदभार ग्रहण गरियो, 17 गते कार्यपालिकाको चुनाव अनि 27 गते जिल्ला समन्वय समितिको चुनावले गर्दा ज्येष्ठ मसान्त हाम्रो आन्तरिक चुनावमै बित्यो। त्यसपछि लगत्तै हाम्रो सिस्टम नै छ, असार 10 गतेभित्र नगरसभा गरिहाल्नुपर्ने। त्यो सानो 10 दिनको अवधिमा हामीले सारा योजनाहरू हतार हतारमै भए पनि गर्न चाहिँ तयार गऱ्यौँ। र खास गरी मैले धेरै गर्नुपर्ने मैले ठानिनँ। मलाई के लाग्यो भने शिक्षा, स्वास्थ्य र कृषि यो 3 वडामा यदि हामीले बजेट विनियोजन गरेर सफलता प्राप्त गर्न सक्यौँ भने सायद धेरै गर्नु पर्दैन जस्तो मलाई लाग्छ।
कति कति बजेट चाहिँ विनियोजित गर्नुभयो यो तिनवटा सेक्टरमा चाहिँ?
पहिलो वर्षको खासै अनुभव नभएको हिसाबमा शिक्षामा हामीले डाइरेक्ट शिक्षा शाखा अन्तर्गत 1.5 करोड, त्यसपछि हामीले आफै पनि विद्यालयहरूमा कहीँ शौचालय, कहीँ तपाईँको घेराबेरा, अन्य माटो पुर्ने काम जस्तो कामहरू पनि, कहीँ तलब शिक्षक छन्, निजी स्रोतका शिक्षक, विद्यालयको आम्दानी छैन, तिनीहरूको व्यवस्थापन, भोलि शिक्षक छैन, नेपाल सरकारको शिक्षा नीति नै कमजोर छ, दरबन्दी मिलान गर्न सकिरहेको छैन, हामीसँग भएकै आफ्नै मेन पावरबाटै चाहिँ हामीले त्यसलाई आफै व्यवस्थापन गऱ्यौँ।
1.5 करोड छुट्याउनु भयो।
जस्तो एउटा सानो तुरन्त हतार हतारमै शिक्षक अनुमति पत्रको जुन लाइसेन्स हुन्छ त्यसको तयारी कक्षा पनि सञ्चालन गऱ्यौँ हामी आफै। अनि लगभग 1.5 करोड शिक्षा शाखा मार्फत र त्योभन्दा बाहिर हामीले नभए पनि 50 लाखभन्दा बढी हामीले आफ्नो भिजन अनुसार आफ्नो विवेकपूर्वक।
कस्तो किसिमको भिजन छ शिक्षालाई परिवर्तन गर्नका लागि चाहिँ? तपाईँले जुन किसिमले 1.5 करोड रुपियाँ खर्च गर्नुभयो, त्यसमा विनियोजित रकम राख्नुभयो, कुन योजना यो म सुधार्छु यो क्षेत्रमा चाहिँ तपाईँसँग योजना चाहिँ के थियो र 1.5 करोड छुट्याउनु भयो?
हजुर, सबभन्दा पहिले त शिक्षाकै लागि मात्र यदि कुरा गर्ने हो भने मेरो अनुभवमा तपाईँको विद्यालय छन्, भवन त छ, पर्याप्त मात्रामा शिक्षक छैन, विद्यार्थी पनि छ, शिक्षक छैन।
भएका विद्यालयहरूमा पनि राजनीति गर्ने थलो बनिरहेको छ।
हजुर हो, हाम्रो नेपालको शिक्षा ऐनले जुन विद्यालय व्यवस्थापन समितिलाई शिक्षक नियुक्ति गर्ने जुन अधिकार दियो त्यो नै सर्वेसर्वा गलत भएको छ।
के गर्दा उपयुक्त, के गर्दा राम्रो त त्यसो भए?
त्यो सबभन्दा राम्रो लोकसेवा आयोग छ। हामीले
लोकसेवा आयोग त नेपाल सरकारले त त्यहाँबाट त विभिन्न भर्नाहरू लिनुपर्ने थियो। लोकसेवा आयोग नै अहिले लिनुपर्ने भर्ना त लिन सकेको अवस्था छैन। अब के गर्ने त त्यसो भए?
लोकसेवा आयोग पटक पटक आखिर लोकसेवाबाट रिजल्ट निस्किएको छ।
समय अनुसार तपाईँलाई आवश्यकता टिचरहरूको टन्नै छ यहाँ, तपाईँले पाउनु भएको छैन।
हजुर
लोकसेवा आयोगले वर्षमा एकचोटि लिन्छ, कसरी लिने उसकै आफ्नो मापदण्ड अनुरूप चाहिँ लगिरहेको छ।
हजुर,
यहाँ विद्यार्थीहरू पढ्न नपाएर पीडित भइरहेका छन्। एसईई पनि एक किसिमले दिनुपर्ने बाध्यता छ विद्यार्थीहरूको। अब यो सुधार्नका लागि चाहिँ स्थानीय सरकारलाई त शिक्षाको लागि रेखदेखको लागि त जिम्मेवारी दियो, सुधार्नुपर्ने चाहिँ यो गर्यो भने चाहिँ सुध्रिन सक्छ भन्ने के छ योजना?
सबभन्दा पहिले मलाई लाग्छ शिक्षा क्षेत्रमा शिक्षा नीति गलत भनेर मात्रै हुँदैन, शिक्षक छैन भनेर पनि हुँदैन। सबभन्दा पहिले हामी अभिभावक, हाम्रो नगरवासीहरू आफै सचेत छैन शिक्षाप्रति। आफ्नो बालबालिका विद्यालयमा गयो कि गएन, गएपछि शिक्षकले पढायो कि पढाएन, सक्रिय छैनन् क्या मेरो बुझाइमा। सबभन्दा राम्रो यदि हामीले आफ्नो अभिभावकलाई,
अब सक्रिय बनाउने मिडियाकर्मी हुन् एकातिर, जनताहरूलाई सक्रिय बनाउने।
हजुर हजुर
अब तपाईँहरूले गरेका कामहरू के कस्ता भइरहेका छन् प्रचार प्रसार गर्नेदेखि लिएर जे जे गर्नुपर्ने हामीले गर्ने हो।
हजुर हो,
अहिले तपाईँहरूले मिडियामाथि चाहिँ एक किसिमको आरोप लाउने गरिराख्नुहुन्छ क्या। कस्तो भने मिडियाहरूले हाम्रो नेगेटिभ कुराहरू मात्र प्रसारण गरिरहेको हुन्छ, जनतालाई सुशिक्षित गरिरहेको हुँदैन, जनताहरू चाहिँ भन्ने एक किसिमको ऊ भइरहेको हुन्छ। तपाईँहरूले नै मिडियालाई रोकिराख्नुहुन्छ, फेरि तपाईँहरूले नै जनताहरू चाहिँ सुशिक्षित हुन सकेका छैनन् भन्नुहुन्छ। जनताहरूको लागि विशेष तपाईँहरूले कस्तो किसिमको कार्यक्रम राख्नु भएको छ जुन जनता चाहिँ सुशिक्षित हुन्?
सबभन्दा पहिले त हामीले त्यस्ता विभिन्न कार्यक्रम पनि छ हाम्रो, सचेतना सम्बन्धी कार्यक्रम छ, महिला सम्बन्धी हो, अन्य कार्यक्रमहरू छ, त्यतातिर नजाउँ।
मिडियाले चाहिँ के गरेको खण्डमा चाहिँ यहाँका जनताहरू अथवा सम्पूर्ण नेपालका जनताहरू, तपाईँका नगरवासी जनताहरू चाहिँ जानकार हुन्छन्, चलाक हुन्छन्, शिक्षामा पनि गएर चाहिँ आफ्नो अधिकारहरू खोज्न थाल्छन्। के गर्दाखेरि राम्रो होला?
अब सबभन्दा पहिले त म मात्रै मेयर भएर हुँदैन, मेयरले मात्रै चाहेर पनि हुँदैन, कर्मचारीले मात्रै चाहेर हुँदैन, जादुको छडी कसैसँग छैन, यसरी एकचोटि नचाहिदियो भने सम्पूर्ण थोक चाहिँ परिपूर्ति हुन्छ भन्ने सम्भावना छैन।
हुँदैन।
त्यसैलाई एउटा म्यानेजमेन्टको हिसाबले विज्ञ मार्फत नगरपालिकाको विभिन्न वस्तुहरूलाई भौगोलिक, सामाजिक सम्पूर्ण कुराहरूलाई, नदी नाला छन् हाम्रा, कमला नदी ऐतिहासिक नदी हो, चार खोला छ, भनौँ चुडे पनि छ हामीसँग, जङ्गलहरू छ, यो सारा चिजलाई सिँचाइका नहरहरू छन् हाम्रो उसमा, जुडी सर्वी भन्ने एउटा यस्तो सिँचाइ सम्भावित सिँचाइको योजना हुनसक्छ, त्यसलाई यो सारा थोकलाई मलाई लाग्छ विज्ञ मार्फत अध्ययन गराएर त्यसको हिसाबले योजना बनाउने हो भने मलाई लाग्छ भोलिको दिनमा हामी केही गर्न सक्छौँ, केही परिवर्तन ल्याउन सक्छौँ। र अर्को मेरो एउटा अर्को आफ्नो सोच के छ भने हामी अन the spot हामी यहाँ बसेर यो कुर्सीमा बसेर योजना बनाएर सम्भव छैन। हिजोको दिनमा काठमाडौँबाट योजना बनाएर गाउँको विकास हुन्थेन, तर म आफै भन्छु अहिलेको जुन सरकारले जुन एउटा केन्द्रीकृत शासनलाई विकेन्द्रित गरिरहेको छ, म आफै यहाँ बसेर मात्रै त्यो सम्भव छैन।
अब के गर्नु?
प्रत्येक टोल टोलमा मेरो आफ्नो सोच छ, आउने दिनमा भनौँ न यो चैतको आउने वर्षको लागि गएको वर्षमा हतार हतारमा भयो, 15, 10, 12 दिनको समयमा मैले धेरै थोक सम्टिन सकिएन होला, तर अब यो वर्षमा मेरो वैशाख र ज्येष्ठ 2 महिना 11वटाको प्रत्येक टोलमा जान्छु म, त्यहाँको 10जना गाउँलेलाई बसाउँछु, उहाँहरूसँग योजना लिन्छु र त्यो योजनामा प्राथमिकीकरणको हिसाबले कुन महत्त्वपूर्ण छ त्यसलाई पहिल्यै वर्षमा मतलब समस्या समाधान गर्ने मेरो
अब आउने वर्षबाट चाहिँ अबको योजना चाहिँ त्यो गरेको खण्डमा देश विकास हुन्छ, समाज सुध्रिन्छ, तपाईँको त्यो विचार हो,
हजुर त्यो यो एउटा पक्ष हो त्यो विकासको, हामी जनताले चाहेको विकास हुनु पर्यो भन्ने एउटा मेरो भनाइ।
तपाईँको भनाइ ठिक छ।
हजुर, त्यसपछि मिडियालाई जुन तपाईँले भन्नुभयो नि अब कसले होला त्यो कोही व्यक्ति हो
ओहो, होइन, कता कता यस्तो छ, एक किसिमको कस्तो छ भने मिडियाले गर्नुपर्ने कामहरू पनि पर्याप्त मात्रामा नगरेको अथवा अङ्कुश लागेका कुराहरू पनि छन् नि त।
कतिको उसमा होला, मेरो नजरमा मिडिया भनेको मलाई मेरो बुझाइमा त्यो एउटा परिवर्तनको अभिन्न अङ्ग हो। हामीसँग हुने कमी कमजोरी वा हाम्रो समाजमा भएका कुरीतिहरूलाई त्यो भनौँ न प्रचारमा ल्याइदिएर हामीलाई सचेत गराएको हो। त्यसप्रति त्यो भनौँ त्यो विकृतिप्रति हामी सचेत हुन्छौँ र त्यसलाई समाधान गर्नेतिर हाम्रो ध्यान जानु पर्यो, ध्यान दिन लगाएको हामीलाई।
ध्यान जान्छ। ठिक छ। तपाईँ निर्वाचित भएर आएदेखि शिक्षामा परिवर्तनका लागि गइराख्दाखेरि अहिलेसम्म कतिपटक चाहिँ अनुगमनमा जानुभयो,
हजुर, लगभग खासै म व्यक्तिगत 2-3 पटक मात्रै गएको रहेछ, तर मैले आफ्नै शिक्षा शाखालाई दुईजना त्यहाँ कर्मचारी छ हाम्रो, एकजनालाई दिनको दिन दिनको दिन कहीँ न कहीँ गएकै हुन्छ।
पठाइराख्नु भएको छ। अब तपाईँको यो नगरपालिकाभित्र कतिवटा सरकारी स्कुल छन् र कतिवटा बोर्डिङ स्कुल छन्, यसको बारेमा जानकारी छ हजुरलाई?
बोर्डिङ स्कुलको यकिन डाटा भएन, तर सरकारी भनेको हाम्रो 21वटा छ, दुईटा मदरसा छ।
दुईवटा मदरसा र 21वटा चाहिँ सरकारी स्कुल छ।
हजुर हजुर।
शिक्षामै विषय अलिक केन्द्रित हामी बढी गइरहेछौँ। अब म कृषि र स्वास्थ्यमा जान चाहेँ। कृषिमा कति बजेट विनियोजित गर्नु?
कृषिमा मैले शाखा मार्फत 1 करोड, शाखा मार्फत शाखाको जुन कर्मचारी हुन्छ उहाँलाई नै के छ अवस्था, हामीले कहाँ कहाँ के गरिदिनुपर्छ, कहीँ त्यो सिँचाइको बोर्डिङ होला, कहीँ खानेपानी र सिँचाइको इनार होला, यो सम्पूर्ण कुराहरूलाई समेट्दै अरू कहाँ कहाँ के समस्या छ 1 करोड शाखा मार्फत। अनि आफ्नो हिसाबले मलाई लाग्छ नभए पनि 40-50 लाख जति म आफ्नै हिसाबले, जस्तो चिसापानीमा भयो, तपाईँको यहाँ के भन्छ तिनतलियामा छ, त्यो एउटै बोर्डिङबाट दुईवटा खानेपानीको लागि पनि युज हुने, अनि यस्तो मिलाएर गाउँको छेउमा मिलाएर जडान गर्दाखेरि त्यो सिँचाइ पनि हुने, त्यस्तो हिसाबले 40-50 लाख मैले आफ्नो भिजनबाट विभिन्न ठाउँमा पठाएको रहेछु।
तपाईँ जुन निर्वाचित हुनुभन्दा अगाडि जनतासँग म यो यो काम गर्नेछु एक वर्षमा, दोस्रो वर्षमा म यो यो काम गर्नेछु, पहिलो वर्षमा तपाईँ कति सफल हुनुभयो तपाईँले गरेका बाचापत्र अनुसार चाहिँ?
मलाई लाग्छ मैले चुनावमा प्रचार घर दैलोमा जाँदै गर्दा घोषणापत्र निकालेकै थिएँ। मेरो आफ्नो अब योजना मैले जुन निर्माण गरेँ, मलाई लाग्छ 80% भन्दा बढी योजना पहिल्यै वर्षमा मैले भाका गरेको, टोल टोलमा गएर आश्वासन दिएको ती योजनाहरू र मैले त्यो डायरीमा मेन्टेन गरेका थिएँ र मैले जुन घोषणापत्र जारी गरेँ त्यो दुइटैलाई म्याच गरेर 80% भन्दा बढी योजनाहरू पहिलो वर्षमा मैले विनियोजित गरिसकेका छु। र बाँकी जुन छ अब आउनेहरूकोबाट सबै थोक, किनभने पुरानो विगतको चाहिने बजेटले चाहिने हामी धेरै काम टेन्डरहरू त गरियो पूर्वको जनप्रतिनिधिहरूले, तर त्यो शीर्षकमा बजेट अपुग भएर हामीले पेमेन्ट गर्नु पर्यो। त्यो कारणले सम्पूर्ण काम योचोटि सब सम्झिन सकिएन। यो वर्षमा चाहिँ हाम्रो मलाई लाग्छ घोषणापत्रको सम्पूर्ण काम सकिन्छ आउने वर्षमा।
आउने वर्षमा पाउनुपर्ने जुन निःशुल्क औषधि छ त्यो औषधि यस नगरवासी जनताहरूले अथवा यहाँका नगरवासी जनताहरूले चाहिँ पाइराख्नु भएको छ,
एकदम जति छ हाम्रो नेपाल सरकारको उसमा त्यो हामी ठाउँ ठाउँमा पुर्याइरहेको छौँ, आफ्नो प्रत्येक शाखा मार्फत स्वास्थ्य संस्थाहरूमा पठाइरहेको छु।
पठाइराख्नु भएको छ। म अब एउटा अलिक फरक खालको प्रश्न गर्न चाहन्छु, त्यसपछि म नागरिकताको विषयमा चाहिँ प्रवेश गर्नेछु। तपाईँ अब विशेष गरेर राष्ट्रियताको सवाल एउटा पोइन्ट छँदैछ। तपाईँ नेपाली काङ्ग्रेस हुँदाखेरि कति सालमा चाहिँ तपाईँले चाहिँ सदस्यता प्राप्त गर्नुभएको?
मेरो सदस्यता भनेको नेपाली काङ्ग्रेसको 51तिर हो।
51तिर।
हजुर
2032 सालमा पनि नेपाली काङ्ग्रेसको चाहिँ सदस्यता प्राप्त गरेको व्यक्तिसँग हिजो मैले भेटेको थिएँ, तपाईँकै नेपाली काङ्ग्रेसको सदस्यसँग।
हजुर होला।
उहाँले भन्दै हुनुहुन्थ्यो विविध चिया गफमा चाहिँ उहाँहरूसँग म कुराकानी गरेका थिएँ, बुढो हुनुहुन्थ्यो, झन्डै 60 वर्षको पुग्नु भएको थियो उहाँ चाहिँ चिया गफ।
हजुर,
तर नेताहरूले देश चाहिँ सिद्धाइसकेका छन्, हाम्रो मेयरले गर्ने ठाउँमा विभिन्न योजनाहरूमा चाहिँ हामीलाई साथ सपोर्ट गरिरहेको छ भन्ने एक किसिमको राय सल्लाह आइरहेको थियो, होइन?
कस्तो एकचोटि बुझिएन।
नेताहरूले देश डुबाइसकेका छन्, नेताहरूले देश डुबाइसकेका छन्, तर हामीले हाम्रो मेयर चाहिँ राम्रै पाएका छौँ, हामीले जाने क्रममा चाहिँ विभिन्न योजनाहरू विभिन्न कामहरू चाहिँ हामीले पाइरहेका छौँ भन्नुभएको थियो उहाँले चाहिँ।
हजुर,
जनतासँग साक्षात्कार यसरी भेटिराख्दाखेरि तपाईँले चाहिँ कस्तो किसिमको प्रतिक्रिया पाइराख्नु भएको छ?
मलाई त अहिलेसम्म हाम्रो नगरवासीको कसैले, नगरवासीहरूमध्येमा कसैले फोन गरेर बोलाउँछ भने स्पोटमा जान्छु, उहाँसँग बसेर के छ उहाँको समस्या बुझ्छु र त्यो हिसाबले आफै यहाँ परिचालन गर्छु जस्तो मलाई लागिरहेछ। र मलाई हजुर, तर मलाई कसैले अहिलेसम्म गुनासोको हिसाबले हेर्नु भएको छैन।
त्यही अनुसार काम गरिराख्नु भएको छ,
अब गुनासोको लागि म ओपेन भन्छु, विभिन्न कार्यक्रममा उहाँहरूले राखेका गुनासो मेरो लागि त्यो एउटा भनौँ सुझाव हुन्छ।
सुझाव हुनेछ। म तपाईँलाई एउटा सुझाव 32 सालमा नेपाली काङ्ग्रेसको एउटा सदस्यता प्राप्त गरेको व्यक्ति र तपाईँले 50-52 साल कतिमा प्राप्त, 51मा प्राप्त गरेको तपाईँ व्यक्ति आज मेयर हुनुहुन्छ।
51मा।
उहाँ चाहिँ किन अगाडि बढ्नु भएन र तपाईँ चाहिँ किन यस नगरपालिकाको प्रमुख हुनुभयो?
खै अब त्यो त यो कुरा त उहाँले नै भन्नुपर्ने हो। हुनसक्छ आजकल यो जहाँ पनि मेरो बुझाइमा बजारमा जानुहोस्, पसले पसले बिच कम्पिटिसन हुन्छ, पार्टीमा जानुहोस् आन्तरिक कार्यकर्ता बिचमा कम्पिटिसन हुन्छ, कम्पिटिसनमा कोही अगाडि जान सक्छ, कोही पछि पर्न सक्छ।
तपाईँ अगाडि आउनुको कारण चाहिँ के? तपाईँ बाल्यकालदेखि नै राजनीति गरिराख्नु भएको थियो तपाईँ, हो? यथार्थ हो?
48 सालदेखि हो, म 48को एसएलसी दिएर म
जे होस्, एउटा उमेर समूहबाट तपाईँ अहिलेसम्म राजनीतिमै लागि राख्नु भएको छ, कन्टिन्यू राख्नु।
कन्टिन्यू। त्यसपछि मैले 3 चोटि गोली पनि खाएँ, 51मा, 53मा, 54मा।
के कारणले गोली खानुभयो?
माओवादीले त्यतिखेर काङ्ग्रेस सिध्याउने, यो देशको माओवादी जुन जनयुद्धमा गएको थियो, उहाँको काङ्ग्रेस सिध्याउने त योजना नै थियो।
कुन कुन ठाउँमा लाग्यो गोली?
ठाउँ भन्ने कि शरीरको ठाउँ?
शरीरको ठाउँ,
शरीरको ठाउँ भन्दाखेरि तपाईँको 51को मध्यावधि चुनावको दिन म त्यो पोलिङ एजेन्टमा म आफै थिएँ। पोलिङ एजेन्ट भएर घर आउँदै गर्दा बाटोमा सब होइन, घर आइसकेपछि घर घेरा हाली ढोका सोका सबै चिरी अनि गोली हान्दाखेरि यतिमा हानेको थियो अनुहारमा, अनि 5वटा गोली अझै पनि छ शरीरमा, अझै पनि 5वटा छ,
शरीरमै छ 5वटा गोली अझै पनि बोकिराख्नु भएको छ
अझै पनि छ। हजुर, 51 सालको मध्यावधि चुनावको दिनमा लागेको छर्रा गोली 5वटा अझै पनि शरीरमा छ।
सर। तपाईँको पार्टीले त अहिले पनि पुष्पकमल दाहाल प्रचण्डलाई बोकिरहेकै छ नि त। तपाईँले त गोली खानुभयो, तपाईँका पार्टी कार्यकर्ताहरू कैयौँ मरे पनि, तर पनि तपाईँकै पार्टीका शीर्ष नेताहरूले नेकपा माओवादीलाई चाहिँ प्रधानमन्त्री बनाएर अहिले बोकिरहेको अवस्था छ।
त यसलाई बोकेको लिनु हुँदैन मेरो बुझाइमा। नेपाली काङ्ग्रेस भनेको प्रजातन्त्रवादी पार्टी हो। केपी ओलीको विपक्षमा केपी ओली जस्तो तानाशाहलाई
होइन, यसरी अब तानाशाह नै त नभनौँ होला, तपाईँको विचारमा चाहिँ तपाईँले भन्न सक्नुहुनेछ, तपाईँ भन्न सक्नुहुन्छ, फेरि तानाशाह भनिहाल्नु भयो, मेरो बिचमै शब्द रोक्यो भन्नु होला, भन्दै भनिहाल्नुहोस् न, तानाशाह
तपाईँ तानाशाह कसरी हो भने एउटा त भन्नुहोस् त, प्रश्न भन्नुहोस्, संविधान विघटन गर्ने अधिकार प्रधानमन्त्रीसँग छ, संसद विघटन गर्ने अधिकार छ, अनि पटक पटक त्यसले संसद विघटन गर्नु त तानाशाह हो कि होइन?
छैन, छैन। विघटन गरेको कारणले गर्दा नेकपा माओवादीलाई नेपाली काङ्ग्रेसले बोकेको हो।
विघटनले मात्रै होइन, केपी ओलीको नेकपा एमालेको तानाशाह जस्तो सिद्धान्तवादलाई परास्त गर्नको लागि लोकतन्त्रवादी हामी एक भएको छौँ।
हामीले एक भएको हो। ठिक छ। नागरिकताको विषय यो हजुरलाई कतिको के जानकारी छ?
कस्तो?
नागरिकता सबैभन्दा पहिला 16 वर्षको एउटा छिटो 16 वर्ष पुग्छ, ऊ नागरिकता लिनका लागि तपाईँहरूको ओडामा, तपाईँका मातहतका ओडामा चाहिँ जान्छ। यदि उसले 50 रुपियाँ तिर्न नसकेको खण्डमा ऊ अनागरिक बन्ने हो।
त्यसो त नहुनुपर्ने, तर मैले बुझेसम्म नागरिकतामा अहिले एउटा हाम्रो पञ्जीकरण शाखाको त्यो सङ्घीय ऐन मुताबिक नागरिकता सिफारिसको दस्तुरहरू तोकिदिएको रहेछ, जन्मदर्ता बनाउने दस्तुर छ, प्रतिलिपि लिने दस्तुर छ। मैले बुझेसम्म त्यो हिसाबले हामीले सकभर जस्तै जन्मदर्तामा भयो, मैले बुझेसम्म अब तपाईँ नागरिकताको कुरा गर्नुभयो, जन्मदर्तामा मैले भर्खर 2-3 महिना पहिले एउटा शिविरै प्रत्येक वार्डमा 2 दिन 3 दिनको दरले
हो हो हो, तपाईँहरूले शिविरै चलाउनु भएको छ। यदि कुनै व्यक्ति आफै आएको खण्डमा चाहिँ तपाईँहरूले राजस्व उठाइराख्नु भएको छ। तपाईँहरूले नगरेको निर्णय नभए पनि योभन्दा अगाडिको कार्यकालमा 5 वर्ष जुन जुन प्रतिनिधिज्यूहरू आउनुभयो उहाँहरू बसेर कार्यपालिकाबाट यो ठाउँबाट राजस्व उठाउने भएर तपाईँहरूकै अघिल्लो कार्यकालका नेताज्यूहरूले चाहिँ यो निर्णय गर्नुभएको चिज हो नि त।
त्यो यसको होइन, त्यो पञ्जीकरण शाखा जुन हाम्रो अहिले छ नि सङ्घीय ऐन मुताबिक केन्द्रमा हाम्रो पञ्जीकरण विभाग छ।
हो, नेपाल सरकारको कानुनमा नेपाली नागरिकता
हजुर,
को शुल्क लिने भनेर तोकिएको छ, कुनै दफामा लेखिएको छ?
मलाई
मलाई चाहिँ जानकारी छैन यो विषयमा, हजुरलाई छ भने केही न केही छ।
हेर्नै पर्छ, तर केही न केही छ। जन्मदर्तामा मैले बुझेसम्म नयाँ जन्मदर्ता 35 दिनको लागि 1 रुपियाँ पनि छैन। बच्चा जन्मेको दिनदेखि 35 दिनभित्र 1 रुपियाँ पनि छैन। 35 दिनपछि
मेयर साहब, खासमा चाहिँ म यो मुद्दा किन उठाइरहेको छु भने नि, मुसहर बस्तीमा विशेष गरेर मुसहर बस्तीका नागरिकहरूले नागरिकता होइन, उहाँहरूको निम्न आय अवस्था छ, उहाँहरूले नागरिकता बनाउनु के जन्मदर्ता उहाँहरूको त्यो पैसा खर्च गर्ने ठाउँमा उहाँहरू एक छाक खाना खान सक्ने अवस्था हुन्छ। कुनै कुनै ठाउँमा कुनै कुनै व्यक्तिहरू त्यस्तो अवस्था पनि हुन्छ। वर्षौँदेखि अथवा पुस्तौँ पुस्ता चाहिँ यो देशमा दिनुपर्ने योगदान त हाम्रो अग्रजहरूले दिइसक्नु भएको छ नि त, होइन?
दिएको हो।
हामीले पाएको अधिकारमा पनि जस्तै मैले पाएको अधिकारमा पनि नागरिकता लिनुको लागि मैले त पाएको अधिकार हो नि त। यदि मैले 50 रुपियाँ तिर्न सकिनँ भने त म त अनागरिक भएँ नि त, होइन र मेयर साहब?
होइन, त्यसमा के छ भने मैले बुझेसम्म सबभन्दा पहिले त हामी त्यस्तो समस्या आइपरेको खण्डमा मैले प्रश्न आफै कहिलेकाहीँ वडाहरूमा गइरहेको छु, टोलको बस्तीहरूमा गइरहेको छु।
आइरहेको छ, वडा अध्यक्षले पकेटबाट पैसा तिरेर चाहिँ सिफारिस दिनुपर्ने अवस्था छ।
हजुर,
तपाईँहरूको कानुनले त जसरी भए पनि राजस्व उठा भनेको छ नि त। यसलाई चाहिँ किनभने बार बार पनि कतिपय वडा अध्यक्षहरूले हामीले भन्नुभएको थियो, हामीले उठाउँदाखेरि पनि यो विषयमा उहाँहरूले चाहिँ त्यति चित्त बुझ्दो जवाफ दिनुभएको छैन, हाम्रो बहुमत छैन भन्ने कुरा पनि गर्नुभएको थियो।
बहुमतले मात्रै होइन, बहुमत त्यसमा के को बहुमत चाहियो?
यो पास गर्ने लिने नलिने विषयमा चाहिँ
हामी 21 जनाको कार्यपालिकामा हाम्रो अहिलेसम्म अल्पमत र बहुमतको कुनै प्रस्तावै भएको छैन, सर्वसम्मत प्रस्ताव पास भइरहेछ।
छैन। यो विषयमा कसरी लिइराख्नु भएको छ?
अब यो दस्तुरको विषयमा हामी एक त सबभन्दा पहिले यो नगरसभाले गर्ने हो, कार्यपालिकाले गर्ने कुरा होइन।
अब के
अब यसको
जे भए पनि यो विषयमा तपाईँ अब यो यहाँको यो जनतालाई सेवा कसरी दिने, त्यसपछि गएर यहाँका जनताले दुःख के के पाइरहेका छन्, त्योबाट यहाँका जनतालाई कसरी उकास्ने भन्ने नेतृत्व गरेर त हजुर आउनु भएको छ नि त।
हो
अब यो विषय त हजुरसँग कहाँ आइपुग्यो नि त। अब
ठिक छ, त्यस्तो समस्या आएकै बेलामा हुनसक्छ कहीँ कहीँ समस्या होला, त्यो समस्या जबसम्म मौका आउँदैन म आफै ठाउँ ठाउँमा गएकै हुन्छु।
हामीले लिएर आयौँ नि त, आज हामीले लिएर आयौँ नि त।
ठिक छ, त्यस्तो को छ त्यस्तो मान्छेलाई हामीले शुल्कको लागि मात्रै उसले यदि अप्ठ्यारो छ भने हामी त्यसको व्यवस्थापन गर्छौँ, चाहे कार्यपालिकाबाट त्यो मिना गर्नुपर्छ भने गरौँला, तर कमसेकम सङ्घीय ऐनलाई पनि हामी टेकेर हिँड्नुपर्छ। सङ्घीय ऐनमा जुन जे शुल्क छ त्यो हामीले तिर्नुपर्छ।
तिर्नुपर्ने हुन्छ, तिर्छौँ,
आजै म आफ्नै छोरा र छोरीको सिफारिस गराउनलाई वार्डमा पठाएको छु, मैले पैसा दिएर आएको, मेरो आफ्नो पनि प्रतिलिपि लिनुपर्ने हो, नागरिकता च्यातिसकेको छ।
तिर्नुपर्छ सर। सर नागरिकताको विषयमा जस्तै प्रतिलिपि लिने कुरामा पनि तिर्नुपर्छ सर उसको, किनभने उसले आफ्नो जनताले पनि त मैले राजस्व तिरेछु भन्दैमा पाउनुपर्ने अधिकार त पायो, तर नागरिकता हराउने कुरामा त त्यो जनताको कमजोरी हो नि त।
तर नेपाल सरकार हजुर
त्यसमा हाम्रो कुनै पनि
कमजोरी होइन, भुलबस हुन्छ त्यस्तो, जानी जानी आखिर कसैले आफ्नो हुनसक्छ, मिसप्लेस हुन्छ, त्यस्तो मिस्टेक हुनसक्छ, त्यसलाई कमजोरी मान्नु हुँदैन त्यो
कुनै न कुनै कमजोरीकै कारणले गर्दा समस्या आएको हो नि त त्यसमा चाहिँ, होइन सर? हो। यो विषयमा हजुरले यसलाई यो मिटिङमा अथवा कतै न कतै यो विषयमा उठाउनेछु अथवा यसलाई चाहिँ सुधार्नका लागि अन्य केही कानुनहरू चाहिँ संशोधन गर्ने केही नभनेर लिँदा नै ठिक हुन्छ भन्ने लाग्छ हजुरको विचारमा चाहिँ?
होइन, त्यस्तो छैन। हामीले नेपाल सरकारको सङ्घीय ऐनलाई टेकेर गएको नगरसभामा हामी त्यसै अनुरूप हाम्रो नगरसभा गऱ्यौँ, किनभने हामी पनि त्यतिखेर 10-12 दिन अनुभव नै थिएन।
हो, त्यही त, नयाँ हुनुहुन्छ तपाईँ, नयाँ हुनुहुन्छ, अझै पनि नयाँ हुनुहुन्छ, हजुरलाई हामीले यो विषयमा जानकारी गऱ्यौँ, यो विषयमा त केही न केही त उठान गर्नु होला नि त।
हजुर
अब
हजुर, अब जस्तो हामीले यो वर्षमा यही भनौँ लगभग चैत मसान्तमा भ्याउँछ कि वैशाखमा हाम्रो सम्पूर्ण जनप्रतिनिधि
आजै एउटा कार्यपालिका
आजै छ
बस्दैछ, यो विषय त्यहाँ चाहिँ प्रवेश गर्छ कि गर्दैन?
सकभर गर्नुपर्ने हो, आज आउँछ होला, अनि त्यो आउँछ त्यस विषयमा।
त्यो तपाईँहरूले गर्ने कुरा हो नि त, त्यो त हामीले
तर त्यही हो, म्याचुअल हामीले सङ्घीय ऐन पनि हेर्नु पर्यो, सङ्घीय ऐन अनुसार हामी जानुपर्छ। त्यसपछि अब भोलिको दिनमा के हुन्छ भने हिजोका केही वार्डले हाम्रो 5 पुरानो जनप्रतिनिधिज्यूबाट केही वार्डमा शुल्कै नलिकन काम गरियो, लास्टमा उसको सचिवले
हो, राजस्व तिर्नुपर्ने, दाखिल गर्नुपर्ने अवस्था आएको।
राजस्व तिर्नुपर्ने अवस्था आएको थियो। त्यसले गर्दा भोलि समय अरूलाई समस्या नहोस्।
तपाईँहरूले गरेको निर्णय अनुसार चाहिँ यो हुने कुरा हो। जस्तै अन्यत्र 150 पनि छ, 70 पनि छ, निःशुल्क पनि छ, होइन?
हजुर हो,
त्यो आफ्नो नगरपालिकाले गर्ने निर्णय हो, त्यो तपाईँहरूले गर्नु होला,
हजुर हजुर। अब त्यसको लागि अब आउने असारमा हामी नगरसभा गर्छौँ, त्यसमा सकभर आवश्यकता हिसाबले हामी समायोजन गर्छौँ।
समायोजन गर्नुहुन्छ। 4 वर्ष, अब यो वर्ष त लौ लौ सकिन लागिसक्यो, 4 वर्षपछि यो नगरपालिका कस्तो खालको नगरपालिका हुन्छ?
सक्यो, अब ठ्याक्कै भनिहाल्न त अलि गाह्रो छ, तर यो वर्ष मैले एउटा विज्ञ बोलाउँदैछु, विज्ञलाई अध्ययन गराई योजना निर्माण गर्ने। र मलाई लाग्छ त्यो अघि नै मैले भने शिक्षा, स्वास्थ्य, कृषि यो 3 वडामा मैले विभिन्न अन्य अन्य ठाउँमा भ्रमण गरी अरू कार्यपालिकाको साथीहरूलाई मतलब अनुगमन गराई त्यो हिसाबले हामी योजना तयार गर्ने सोच बनाउँदैछौँ शिक्षा, स्वास्थ्य र कृषिमा।
त्यसमा त्यही अनुरूपले चाहिँ योजना बनाउनुहुन्छ।
हजुर,
अन्तिममा नगरवासी जनतालाई के भन्न चाहनुहुन्छ?
नगरवासीलाई त म सधैँ आफ्नो भगवान बुझ्छु। नगरवासीलाई उहाँहरूको आशीर्वाद मलाई जीवनभरि, यो मेयर यो कार्यकाल मात्रै होइन, जीवनभरि उहाँहरूको म आभारी हुन्छु, उहाँहरूको आशीर्वाद मलाई चाहिन्छ, म उहाँहरूको आत्मामा बास गर्न चाहन्छु। उहाँहरूले मबाट वा हाम्रो गणेशमान नगरपालिकाबाट कतै कुनै किसिमको त्रुटि वा हुन्छ एउटा केही हामीलाई जानकारी गराउनु पर्ने अवस्था यदि निर्माण हुन्छ भने उहाँहरूले मलाई सोझै आएर जानकारी गराउँदा म त्यो आफ्नो कार्यपालिकाको निर्णयबाटै वा आफ्नो वडा अध्यक्षज्यूहरूलाई बसेर एउटा छलफल गरेर उहाँहरूको समस्यामा म दिन रात जति बेला पनि म अहिले पनि आफ्नो नगरवासीलाई भन्छु, केही त्यस्तो समस्या छ भने मलाई फोन गर्नुहोस्, म उहाँको ठाउँमै गएर उहाँको समस्या बुझिदिन्छु।
व्यस्तताको बावजुद नगरवासीको बारेमा र यो नगरपालिकाको बारेमा सम्पूर्ण जानकारी दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँहरूलाई पनि धन्यवाद।